अनि उनीहरूलाई पर्खेर हुन्छ त यहाँ।
त्यही त, अब पानीको मूलहरू पनि सबै उ भएछ कि त्यो बनाउनु पऱ्यो।
काट्ने मेरो डोरीले काट्नु हो, डोरी चाहिँ
ओ टर्च न हो, यहीँ छ हौ काट्ने, न एकछिन छोडिदिनु।
खुर्पा भएदेखि नि माथिको घाँस पहिला काट्नुपर्छ, सजिलो हुन्छ। ल अहिले चाहिँ यहाँ गाईलाई चाहिँ खडलमा लगाइयो है। निकेश होइन उहाँको नाम चाहिँ। ल यहाँ निकेशको गाईको चाहिँ अवस्था यस्तो भएछ। राति 3 बजे, रातको 3 बजे आएको पहिरोले गाईलाई चाहिँ यसरी पुरिएको रहेछ र गाईको मुन्टो चाहिँ यता बाङ्गिएको अवस्था छ, यसरी पुरिएको रहेछ। र गाई सायद धेरै छटपटाएको हुनुपर्छ, किनकि किल्लामा बाँधिएको गाई र खुट्टा जस्ताको त्यस्तै त्यो बसेकै ठाउँमा आएर एकैचोटि पुर्दा गाई पनि उठ्नु नसकेको अवस्था देखिन्छ यहाँ, किनभने प्रकृति हेर्दाखेरि छटपटिनु पनि पाएको अवस्था देखिँदैन। र यहाँ माथिबाट एक चाहिँ भक्का एकचोटि पुरिएर आएको रहेछ। यो गाई चाहिँ यस्तो रहेछ, एकदम हालत छ है यो घरमा चाहिँ। निकेशको घर चाहिँ यस्तो छ। अनि उनीहरूलाई पर्खेर हुन्छ त यहाँ।
त्यही त, अब पानीको मूलहरू पनि सबै उ भएछ कि त्यो बनाउनु पऱ्यो।
काट्ने मेरो डोरीले काट्नु हो, डोरी चाहिँ
ओ टर्च न हो, यहीँ छ हौ काट्ने, न एकछिन छोडिदिनु।
खुर्पा भएदेखि नि माथिको घाँस पहिला काट्नुपर्छ, सजिलो हुन्छ क्या।
अलिक खोल्नुपर्छ कि त्यो।
यो चाहिँ हिजो राति 3 बजी राति चाहिँ गाई पुरिएको अवस्थामा रहेको र
त्यतिखेर नहान्नु अन्त तिमीले खै ल्याउनु त। आम्मै, यसरी त भएन नि।
खोइ त्यो काट्ने दिन चाहिँ डोरी काटेपछि आउँछ
अहिले चाहिँ यहाँ गाउँघरको छिमेकीहरूद्वारा यो गाईलाई चाहिँ
मैले कुन मायाले
गाई अलग्गै।
अब
निकाल्दैछु
खोइ काट्ने खोइ
निकालिने अवस्था छ। अब गाई त अब मरिसकेको छ है।
मासु नकाटे।
यो खुकुरी ल्याउनु त खुर्पा।
ए यहाँ छ।
ए आयो।
फुस्किन्छ भने
फुकालु।
मासु नकाटी भयो।
एउटै मात्रै दाम्लो हो?
दाउरा।
दुईटा छ।
त्यो खुर्पा के के भयो, त्यो माथि घाँस काट्नुपर्छ कि अलिक क्लियर हुन्छ।
अनि डोरी यत्रो
एउटै मात्रै हो दाम्लो?
दुइटै
दुईटा छ।
अहो कहाँ गाई त ठुलो पो रहेछ त यार,
राति कराउँदैछ नि निकेशले थाहै पाएन।
गाई त ठुलो पो रहेछ, म त सानो बाछी जस्तो भुँडी फुलेको मात्रै भनेको त।
चाँडै पाएन। गाई ठुलो हो नि। म उठ्दाखेरि कराइरहेको थिएँ यति।
लु अब त्यसो भने खाल्टा खुनौँ। खाल्टा अहिले नखन्नु नखुन्नु होइन, यत्रो रिपोर्ट भएपछि किन अब यो राखिबस्नु?
नखुनु अहिले नखुनु, यति भएपछि
के गर्नु छ गर्नुहोस् क्या, यसको रिस्क म लिन्छु, किन डराउनुहुन्छ यार तपाईँहरू?
होइन रिपोर्ट त्यही त हो नि। नपुऱ्याउन अहिले होइन, नपुऱ्याउन शिशिरज्यू
खोइ यो खुट्टा त पुरै छ त। त्यो अलिकति
हुन्छ होइन, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, तर यसको सबै चिजहरू यहाँ भइसकेको छ क्या।
अहिले यसो प्रतिनिधिहरू आएपछि यसो हेरौँ न। रिपोर्ट त तपाईँले राख्नुभयो कि त्यही पनि
अथवा खाल्टा रेडी गरौँ अनि त्यहाँदेखि ठिकै छ नि, भरे पुर्नेको लागि गरौँ त।
अहिले भरे
फाल्दा खन्नु कि अनि भरे
अब गाई नै त मरिसक्यो होइन, जति हुने प्रमाणहरू यहाँ प्रुभ भइसकेको छ।
त्यही त।
अब बाँकी त के नै रहेर।
मरि त गयो नि,
तानेर अलिकति पल्टाउने कोसिस गरौँ त थोरै गाईलाई, खेलौँ त।
होइन, त्यो मुन्टो सोधेर मात्रै यसो खुट्टा निकाल्छु।
आमा
त्यो मुन्टो उता लैजाइदिन्छु।
यस्तो सिधा बनाएको होइन। मेन लाइन यहाँ यो पनि खतरा छ है निकै, मेन लाइन आइरहेको छ होइन नि, झऱ्यो भने त पोलले त अनि
त्यो तल्लो खुट्टा छैन हौ, यो लाइन आएछ र थाम्छ हौ त्यो उ त्यो जहाँ आउँछ नि त यता।
लाइन त छैन कि
यो पोल थामिहाल्छ नि त्यसले, त्यो आपतै छैन।
खोइ बाम्बो उता पल्टाउँला यसलाई,
ल अहिले चाहिँ 7:58 गइसकेको अवस्थामा गाईलाई चाहिँ खनेर निकालिसकेको छ।
पल्टाउँ कि यतिकै छोडिदिउँ।
पल्टाउनु त त्यस पल्टाउँ।
भाइ तपाईँ नितेश हो है?
हजुर
निकेश हौ।
निकेश हो।
अनि के
यो कति बजीको घटना थाहा छ तपाईँलाई?
यो मलाई ठ्याक्कै चाहिँ थाहा छैन घटना।
तपाईँलाई थाहा भएको चाहिँ कति बजी लगभग?
4 बजी हजुर घरमा।
4 बजी। घरमै हुनुहुन्थ्यो तपाईँ? केही आवाज आएको थाहा भएन?
अँ थाहा भएन।
अनि कसरी थाहा पाउनुभयो तपाईँले?
यो अङ्कल चक्रे अङ्कल हुनुहुन्थ्यो, उसले बोलाएर चाहिँ थाहा भएको।
ए त्योभन्दा अगाडि पहिरो जाँदासम्म थाहा थिएन, गाई मर्दासम्म थाहा भएन, एकदम निन्द्रामा हुनुहुन्थ्यो तपाईँहरू है।
अँ थाहा थिएन, थाहा भएन। हजुर
यो के के क्षति भयो? यही गाई मात्रै हो कि अरू पनि?
यो गाई अब गाई क्षति भयो होइन, अब यहाँ
अरू पशु प्राणी गाई बाहेक अरू चाहिँ छैन?
अरू छैन अरू क्षति भएको।
अरू केही क्षति भएको छ?
अब यो के भयो भने अब घर चाहिँ अलिक जोखिममा भयो।
अब जोखिममा भयो हजुर। यो देखिएको यो सबै यिनीहरू हो नि त।
के भन्नुहुन्छ तपाईँ? यदि वडा कार्यालयसम्म चाहिँ यो होइन सम्बन्धित निकायसम्म चाहिँ पुगोस्, त्यस पछाडि केही चाहिँ हामीलाई राहत मिलोस् भन्ने तपाईँको चाहना छ कि छैन?
हजुर हजुर, त्यो चाहिँ अब विशेष गरी छ होइन।
यो कस्तो अध्या गाई हो कि सिँगै तपाईँले किन्नुभएको गाई?
सिँगे मैले किनेको भएको।
सिँगै किन्नुभएको।
हजुर किनेको।
तपाईँको सम्पत्तिमा एउटै मात्रै गाई?
हजुर एउटा।
ओके, ल धन्यवाद भाइ। ल यो चाहिँ हाम्रो निकेश भाइको गाई चाहिँ अब मरिराखेको अवस्था छ राति नै।
त्यो घर यहाँ तल
र यो गाईलाई चाहिँ यहाँ दफन गर्ने, त्यो गाईको जुन भनौँ न मरेको गाईलाई चाहिँ होइन भनेर चाहिँ उहाँहरूले खनिराख्नु भएको छ।
होइन, अनि अब थाहा पाउनु पऱ्यो नि त खोल्नुलाई त।
र यो सबै जानकारी यहाँहरूलाई दिनको लागि चाहिँ म यतिखेर यहाँ तपाईँहरू सामु छु है।
कहिले पनि नलडेको ऊबाट मेरो त लडाइँ छ।
तपाईँहरूको पनि लडो।
उँभोपट्टि
हो नि त,
तोडेर यस्तो गर्नु सानो चोटेङ हान्यो यो
यहाँ चाहिँ गाई पुर्नको लागि
होइन कि यहाँ
खाडल खनिँदैछ र यो चाहिँ अब के गर्ने, अब दैविक प्रकोपसँग भनेको चाहिँ हाम्रो केही पनि लाग्दैन र यस्तो अवस्था भएको छ।
पर्छ होला यो।
उयो त पर्दैन कि यस्तो लामो पानीको मोल कता अब खोज्नु पर्ने हो नि।
उ त्यहाँ परतिर पानीको मन केही गरेको छैन।
ल अहिले चाहिँ यहाँ गाईलाई चाहिँ खाडलमा लगाइयो है, लगाइएको अवस्था छ।
मुन्टो चाहिँ
ल एक मान्छे चामल अनि
मुन्टो अब के यता र उता भन्ने हुँदैन होला नि त, मरिसकेको गाईलाई के भन्नु
हुँदैन।
उमा के कपडा नपुग्दा
सेतो कपडा छैन,
इलामे झोलाहरू छ भने नि हुन्छ सेतो।
इलामे झोलामा पनि हुन्छ।
सेतो कपडा हेरेर सिन्के धुप दुइटाले
लु केही भिडियोहरू छ भने लाउनु होइन, अब दैविक प्रकोप हो।
हजुर हुन्छ।
उताबाट अलिकति उता।
यताबाट त नजाँदा नि हुन्छ।
ओइ निकेश, उयो खुट्टाबाट तान्दा अलिकति उता उचालेर
मिलाउनु केटा मिलाउनु।
अलिकति तान्दा उता।
मित्रहरू यतिखेर चाहिँ लगभग कति बज्यो भने 8:27 गएको छ र हाम्रो निकेश दर्जी भाइको चाहिँ घरमा भएको यो दैविक प्रकोप, एउटा प्राकृतिक प्रकोपद्वारा भएको ठुलो क्षतिमा भनेको चाहिँ यो
त्यो यता यता उयो फर्काइदिएन मुन्टो यता उमुलेर उमो निकाल अनि अगाडि सार्दा हुन्छ क्या।
गाईलाई चाहिँ पहिरोले पुरेको छ राति 3 बजीको यो पहिरोले। र अहिले चाहिँ 8:27 हुँदैछ, जहाँ चाहिँ हामी खाडल खनेर हाम्रो दाजुभाइहरूले यहाँ पुर्दै हुनुहुन्छ।
के छ नि
र यो दृश्य चाहिँ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाइएको छ।
हुन्छ केटा अनि सार्नुपर्छ अलिकति।
हुन्छ।
के अरे
यो चाहिँ भिडियो अनुसार चाहिँ हाम्रो
ल बुढो भन्, ल ल
साथीमा हो
निकेश भाइले चाहिँ तल धुप लाउँदै हुनुहुन्छ।
बुढो भन् त त्यो त बाहिर
तल खै अक्षता कि के त्यो प्लास्टिकको चाहिँ के हो भाइ?
बालिस के अब त्यो यहाँ गाड्दैन
चामल हो,
यो चामल है, अक्षता रहेछ र धुप लाएर चाहिँ र आफ्नो लक्ष्मी गाईलाई चाहिँ बिदाई गर्ने क्रम गर्दै हुनुहुन्छ।
ढकी छैन एउटा ल 10,000 थियो लाख मुलाई 20,000 तिर्नुपर्छ।
यता बाल यहाँ बाल
ठुलो खिच्नु है दाइ, त्यति कुरले 20,000 गर्नु।
यो त्यहाँनिर राख्छु।
त्यसो बेला लाइन आयो छैन। यो सिकाउनेको लडेर तल पुग्छ ऊ बाटो पचाएर माथि पचाएर बाटो हिँडेको ल ल माथि गएर ल त्यो हिलो नलगाए केटा, हिलो उता कहाँ।
माटो पुग्दैन
यहाँ छ नि त यो हाल्दैन
गाईको चाहिँ भुँडी पुरै सुन्निएको अवस्था छ चिसोले, त्यही भएर पुरै माटो लाउँदाखेरि पनि पुरै उफ्रिराखेको छ भुँडी।
हँ
झन्डै कुकुरले
माटै हाल्यो नि फेरि अगाडि अलिक माटो हाल्नु।
त्यही त मरेकोलाई भएर दुख्छ नि।
मरेकोलाई दुख्छ।
यति गरेपछि खदल्दैन कि।
ढोले हाल्दैपछि त।
हजुरको नाम के हो?
मेरो नित्या दर्जी।
मिता?
नित्या।
नित्या।
हजुर।
यो तपाईँलाई थाहा भयो यो पहिरो आएको?
थाहा भएन, हामी त सबैजना एकैचोटि उठेको थियो।
केही आवाज आएको पनि थाहा भएन?
अह, भरे 4 बजीतिर मात्रै।
राति पानी परेको थाहा पाउनुभयो?
हजुर, थाहा पाएँ।
थाहा चाहिँ पाउनुभयो। लगभग कति बजीतिर यो पहिरो आएको थियो थाहा छ?
खोइ 3 बजीदेखि हो।
कतिवटा गाई थियो? एउटा मात्रै मरेको देखिन्छ, एउटै मात्रै थियो?
हजुर, एउटा मात्रै थियो।
बाख्राहरू थियो कि थिएन?
बाख्रा थिएन।
बाख्रा थिएन है।
हजुर।
ल बिजोग मात्रै हेर्नु छ है। साङरुम्बामा हाम्रो यो चाहिँ निकेश भाइको घर रहेछ। माथि पोल ढलेको छ, त्यहीँदेखि मुनि गाडीको बाटो मुनि हाम्रो नितेश भाइको घर। र यो 3 बजीकै घटना हो। उहाँहरूले चाहिँ 4:30 बजीतिर लगभग उहाँहरूले सुन्नुभएको मात्रै रहेछ। अनि बाबु तपाईँ चाहिँ कति बजी आउनुभयो?
म त 6 बजी।
6 बजी। कति बजी सुन्नुभयो यो घटना?
हजुर। यो खै रातिकै होला हौ, कति बजी हो?
ए भनेपछि यहाँ तपाईँहरूको उतातिर चाहिँ के भएन?
उतातिर खै हेर्न भ्याएकै छैन, घरैमा चाहिँ भएको छैन। अब अरूतिर परतिर के भएको छ हेर।
जहाँ घटना सुन्यो त्यहीँ कुदियो होइन त?
हजुर हजुर।
म घरतिर जाँदैछु, घरको अवस्था कस्तो छ म देखाउने कोसिस गर्छु। यहाँ एकदम यस्तो बिजोग छ, खै के भन्नु हौ। माथि उँधो निकै तलसम्म बगेको छ जुन निकेशको घरको ओरतिर, र गाई त्यहाँ मरेको अवस्था छ भने यहाँ उहाँहरूको घर अगाडि यस्तो दृश्यहरू देखिन्छ। यहाँ के काँक्राको अवस्था यस्तो छ। आँगन छेउमा यसरी बाढी बगिरहेको छ पानी, कहिले नबग्ने पानी यसरी आइराखेको छ यहाँ चाहिँ। हजुर चाहिँ यहीँकै हुनुहुन्छ घरको?
हजुर।
हजुरको नाम के हो?
मेरो प्रश्न दर्जी।
हजुर प्रश्न दर्जी।
प्रश्न दर्जी। हजुर।
यहाँ निकेश भाइको घर अरे हो यो हो?
हजुर हो।
यो कति बजीको घटना हो थाहा छ तपाईँलाई?
ठ्याक्कै त थाहा छैन, 4:30तिर थाहा पाएको, 4:30 4तिर।
तपाईँहरूले थाहा पाउँदा 4:30 भएको थियो।
हजुर।
अनि गाई मरेको कसरी थाहा पाउनुभयो?
त्यतिखेरै उठेर हेर्दा।
उठेर त त्यो बेला त थाहा भएन होला, बिहान मात्रै देख्नुभयो होला गाई मरेको।
होइन, उठेर गएको नि हेर्नु।
ए हेर्नुभयो त्यहाँ
गइयो। अँ, हेरेको तर गइसकेको रहेछ।
गाई कराएको सुन्नुभयो तपाईँहरूले?
केही थाहा छैन।
केही थाहा पाउनु भएन?
हजुर।
घरभित्र त केही क्षति भएको छैन नि?
भित्र चाहिँ भएको छैन, हल्का पानीहरू चाहिँ जमिरहेको छ सोफामा। हो, त्यतै राखिदिनु नि त।
मित्रहरू यो पछाडि देख्नुभएको चाहिँ यो पहिरो हो, जहाँ चाहिँ अलिक अगाडि चाहिँ यो गाई मरेको छ पुरेर 3 बजी राति नै। र यो चाहिँ नितेश घरको जुन अगाडिपट्टि एक छेउमा भएको ठुलो पहिरोले एउटा गाई मरेको ठाउँको छेउबाट म बोलिराखेको छु। र यो पनि एउटा दैविक प्रकोप भनौँ अथवा अनवरत 9 घन्टाको मुसलधारे पानीले 2082 साल असोज 18 गते रातिको यो मुसलधारे पानीले गरेको क्षतिमा नितेश भाइको पनि ठुलो यहाँ क्षति पुगेको छ, नितेश दर्जी भाइको। र हाम्रो साङरुम्बाको वडा कार्यालयले यो केही क्षतिपूर्तिको लागि सहयोग गरिदिनुहुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ। र यहाँ यस्तो क्षति भएको धेरै ठाउँहरू छ, सम्भव भइन्जेल म तपाईँहरूलाई जानकारी दिनेछु।